पीडाहरू गुम्साएर सामिप्य खोज्नु मेरो बाध्यता हो। शब्दहरूसँग रुमलिँदै खरानीले नुहाउँछु। चाहना र समयको युद्धमा दुवैसँग हारेको मान्छे म। लासको धुवाले चारैतिर घेरिएको छ। सोच खुम्चिने दौडमा भागिरहेछ। मन दिनदिनै जलाउँदैछु। म आफैलाई जलाउँदैछु। जहिल्यै लासहरूसँगको यात्रा। ए, म त मलामी भएछु। सेता मलामी। तर रङसँग घुल्न सकिनँ। आगो बल्नु सामान्य हो, तर कहाँ दायित्वबाट भाग्ने लाचारी पनि परिन। समय स्थिर रहेपछि मन पनि पर सर्न थाल्यो। व्यथा पोख्ने कता? आफैसँग प्रश्नहरू युद्ध गर्न थालेपछि हौसला कहाँबाट ल्याउनु? म सेता मलामी, शान्तिभन्दा टाढा पुगेको सेता मलामी। आज के को चित्र बनायो छोरी?
बाबा।
आहा, कति राम्रो चित्र है।
लकडाउन कहिले खुल्छ बाबा?
अब चाँडै खुल्छ छोरी। गुड, सधैँ यति नै राख है। आज पनि धेरै कथा सुनाउँछु हस्। ध्यान दिएर गर न छोरी।
तपाईँको रिपोर्ट नेगेटिभ नै छ। घर गएर 14 दिन क्वारेन्टाइन बस्नुहोला।
बिना नाता यत्रो सेवा गर्नुभयो, सबैलाई धन्यवाद।
यो महामारीमा नातै परे नि कुना पस्छन्।
Alpha 6 4 Tango 3, Alpha 6 4 Tango 3।
Roger.
बिरामीले श्वास लिन सकिरहेको छैन, तुरुन्तै अक्सिजन रेडी गर्नुहोस्।
Send over. Doctor, oxygen. चाँडो गर, छिटो छिटो।
किताब पनि छ।
चाँडो चाँडो गर। डाक्टर, फास्ट गर्नुहोस्।
बिस्तारै लामो लामो सास फेर, लामो लामो सास फेर।
यो धुवाको गन्धले दिमाग चल्नै छोडिसक्यो।
अझै कति जलाउनु पर्ने हो? टेन्सन त छ नि।
सब डामाडोल भयो। आफ्नै छोरीलाई जेलमा जस्तो थुनेर राख्नु परेको छ। ब्यारेकमा राख्न पनि डर लाग्छ।
म चाहिँ साँच्चैकै छोड्छु अब।
दिमाग रहन थनिराबेले एउटा कुरा ननिकाले।
उता मेरो बाउ हस्पिटलमा छ, म यहाँनिर कसरी लास पोलेर बस्न सक्छु?
मेरो माइलाई पनि 20 दिन हस्पिटलमा राखे होइन, मैले छोडेर जाने कुरा गरिनँ त।
कसलाई चाहिँ सजिलो छ र अहिले? देशलाई हाम्रो खाँचो यस्तै बेला पर्छ।
हजुरलाई त परिवारको मोहै छैन, म यस्तो निर्दय हुन सक्दिनँ।
जसले नै जलाउने हो भने कोरोना कुन रूपमा फैलिन्थ्यो सोच त।
घर त जानै पर्छ।
हो, घर जाने हो यस्तो बेला।
एका देशमा एउटा अनाथ आश्रम थियो। त्यहाँ तिम्रो मामु जस्तै असल केटी मुना बस्थिन्। उनी निकै ज्ञानी थिइन्, सबैसँग मिल्थिन्, तिमी जस्तै। एक दिन उनको भेट एउटा केटा मदनसँग हुन्छ। बिस्तारै उनीहरूको माया बस्छ। मदनले घरमा मुनाको कुरा राख्छ। अनाथ केटीलाई घरबाट स्वीकार नगर्ने भनी मदनलाई खुब कराउँछन्। एक दिन मदनले मुनालाई मन्दिरमा लगेर बिहे गर्छ र घर लैजान्छ। तर उनीहरूलाई त्यही बेला घरबाट निकालिदिन्छन्। उनीहरूको बिचल्ली हुन्छ। मुना धेरै रुन्छ, मदन निकै दुखी हुन्छ।
मम्मी,
के भयो छोरी?
डर लाग्यो। बाबासँग कहिल्यै सुत्न पाउँदिन हो। मलाई एक्लै नछोड्नु ल, कालो मान्छे खालि कराउन आउँछ।
कहाँ छ खोइ? ओइ को होस् त? आर्मीको छोरी भएर पनि डराउँछ नि त। सुत, बाबा सधैँ छोरीसँगै हुन्छु।
भोलि एकछिन गाउँ डुल्छु ल।
किन जानु पर्यो रोग सार्नलाई? मान्छे मरेको मरै छन्। गाउँ डुल्यो भने कोरोना लाग्छ के छोरी? छोरीको लागि कत्रो बिन्ती गरेपछि क्याप्टेन साहबले रिक्स लिएर भए पनि घर आउन दिनुभएको छ।
के रहेछ र जिन्दगी? अघिसम्म हाँस्दै बोलिरहेथिन्।
मान्छेको मात्र होइन, मृत्युको पनि समय बदलिने रहेछ। म तुलसी चाहिने न कात्रो न पानी, न आफन्तको काँध, न कुनै मलामी।
यो सब हाम्रो लापरवाहीले हो।
त्यो रहने दाइको नि त्यही भएन त। कोरोना टेस्ट गर्न नमानेर घरको 3 जना, गाउँले 9 जनालाई सँगै मारे।
यो आन्टी पनि मर्नुभयो।
अल्फा 1 फर ट्याङ्गो 3, 3 घरे टोलमा मृत्यु भएकी महिलाको PCR report positive आएको छ। लासलाई व्यवस्थापन गर्नुहोस्।
उनीहरूको गुडिया जस्तै राम्री छोरी जन्मिन्छन्। आर्मीमा भएको मदनले बेला बेलामा छुट्टी मिलाएर मुना र छोरीलाई भेट्न आउने गर्छ। एक दिन संसारमा एउटा रोग देखिन्छ। सबैतिर लकडाउन हुन्छ। मान्छेहरू धेरै मर्न थाल्छन्। आर्मी मदनले मरेको लास जलाउने जिम्मा पाउँछ। गाउँमा भएकी मुनालाई पनि रोग लाग्छ। मदनले कति कोसिस गर्छ तर मुना भएको ठाउँमा जान पाउँदैन। उसले आफ्नो घरमा धेरै फोन गर्छ तर कसैले उठाउँदैनन्। उसको परिवारले रेखदेख गरिदिएको भए मुनाको मृत्यु हुने थिएन। लकडाउनले गर्दा मदनले मुनाको लास पनि हेर्न पाउँदैन। यता मदनले अरूको लास जलाउँदै गर्दा मुनाको लास उतैको आर्मीले जलाउँछन्।
जा भनेको मेरो बाबा ड्युटीले गर्दा आउन नपाउनु भएको। बाबा, कालो मान्छेले मलाई पनि मार्छु भन्छ।
को छ त्यहाँ? भाग्छस् भाग्दैनस्? मेरो छोरीलाई दुःख दिन्छस्? गोली हानौ।
बाबा, आर्मी नराम्रो हो र?
त्यसो कुरा नसुन न छोरी, म त्यसलाई चाँडै मार्छु। सुत छोरी, म यहीँ बस्छु। म भोलि बिदा कुरा गर्छु। हस्, धेरै नसोच है।
बाबा, निदाउनै सक्दिनँ।
Alpha 14 Tango 3, roger roger, Alpha 14 Tango 3, Alpha 14 Tango 3, roger roger, Alpha 14 Tango 3, Alpha 14 Tango 3, roger roger, Alpha 14 Tango 3।
Roger.
माथि बमटोलमा दुईवटा कोरोना पोजिटिभ शव भएको जानकारी आएको छ। लासलाई व्यवस्थापन गर्नुहोस्।
आफू आएर पोल भन्न जस्तो सजिलो छ र? तिनीहरूलाई पनि दुई चारवटा लास पोल्न लाउनु पर्ने।
2.5 घन्टै जान्छ बमटोल पुग्दा त।
होइन, हामी आर्मी हो कि मलामी?
थाहा छैन किन छ त्यो, कसैको दृश्य कसैको अदृश्य। थाहा छैन पहिले कहाँ थियो, अहिले नजिक महसुस हुँदैछ। सायद त्यो राक्षस हो या गडिएको पीर, मेरी छोरीको कालो मान्छे। परिस्थितिले जन्मिएको भुल, शान्ति पक्कै खलबलिने छ। काट्न पाए हुन्थ्यो जरा या मूल, तर खै कता छ? लुकेको पनि पक्कै छैन, जानी जानी देखेको पनि होइन। रिस कता पोखौँ? अदृश्य देखिन थालेपछि दृश्य बनाएर भए पनि मार्नु छ त्यो कालो मान्छे।
काम ठगेर बिदा मागेको हो र? आज राति भाग्ने हो।
सार एउटै बात गरेको गरे गर्छ। माहौल कन्ट्रोल भएपछि छुट्टी मिलिजान्छ नि।
मेरो बाउ मरेपछि अनि हजुरले पनि बिदाको कुरा राख्नु भएको होइन? के भन्नुभयो क्याप्टन साहबले?
देशको अवस्था यस्तो छ, कर गरिन्न धेरै। अहिलेलाई ड्युटी सकेर घर जान पाउनु पनि ठुलो कुरा हो।
हामी निचला दर्जाको दुःख बुझ्ने भएकोले होइन आर्मी हुनुमा गर्व गर्ने।
मलाई थाहा थियो हजुरलाई फरक पर्दैन। भाउजू मर्दा त नजाने हजुरले, मलाई त रोकिहाल्छ। म त छोड्ने हो।
Alpha 14 Tango 3, health पोस्टमा अर्को बिमारीको मृत्यु भएको छ, लासलाई डिस्पोज गर्नुहोस्।
सेन्ट। छोरी, पढाइमा ध्यान देऊ, यसपालिको एसईई परीक्षा हुन सक्छ।
A+ त ल्याउँछु अङ्कल।
छोरी, डाक्टर डाक्टर
लामो लामो सास फेर।
डाक्टर, चाँडो लामो लामो छोरी, सास फेरेन, आँखा खोल,
Delta for Charlie, delta for Charlie. Oxygen के भयो? यहाँ बिरामीलाई अर्जेन्ट चाहियो।
आँखा हेर, आँखा हेर,
कुरा राखेको थिएँ, एकैछिन है।
फास्ट गर्नुहोस्, धेरै समय छैन।
केही हुन्न, हिम्मत राख। सरस्वती छोरी।
माथि घोरेटो स्वास्थ्य चौकीमा एक सेट रहेछ, ल्याउने मान्छे छैन, गएर ल्याउनु 6 घन्टा लाग्छ।
त्यत्रो समय बाँच्न गाह्रो छ, हेलिकप्टर पठाउनुहोस्।
हेलिकप्टर कञ्चनजङ्घामा हराएको विदेशीको लासको खोजीमा छ, आज उपलब्ध छैन।
जसरी हुन्छ चाँडै ल्याउने व्यवस्था मिलाउनुहोस्।
हुन्छ, म खबर गर्छु।
अक्सिजन नआएसम्म हाम्रो हातमा केही छैन, आशा गरौँ चाँडै आउँछ।
डाक्टर, हामीले लिएर गयो भने घुरेटोसम्म सास पुग्छ?
गाह्रो छ।
हामीले जलाउने भनेको बचाउन नसक्नेलाई हो। नागरिकले यसरी मर्न छोड्नु हाम्रो धर्म होइन, उता झन् भविष्य हो। ओइ त्यो उठा, छिटो गर, छिटो गर। लामो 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 सास फेर, आँखा खुलेर राख छोरी, हिम्मत नहार, आँखा खुलेर राख, छिटो गर, आँखा हेर, आँखा खुलेर राख, आँखा खुलेर राख, लामो लामो सास फेर, लामो लामो सास फेर, मनबल बढाउ, हिम्मत नहार छोरी। हेर्नु के केटा हो, चाँडो गर, के गर, आँखा हेर छोरी, आँखा खुलेर राख, आँखा खुलेर राख। आइपुग्यो, आइपुग्यो।
उहुँ, तपाईँहरू ढिला आइपुग्नुभयो।
मलाई माफ गर्नुहोस् हलदार साहब, हजुर साँच्चै महान हो। म हजुरको इमान्दारतालाई सलाम गर्छु। म आजदेखि हरपल हजुरकै साथमा हुन्छु।
नयाँ जीवनको शुभकामना छोरी, तिमीले सोचेको जस्तै ठुलो बिजनेसम्यान बन्नु है।
होइन अङ्कल, म पनि तपाईँहरू जस्तै आर्मी बन्छु।
ची मुसी ची मुसीले खायो धान, धान खाने मुसाको तानी देऊ न कान।
बाबा पक्नु न, पक्नु न।
मलाई भेट आऊ छोरी, आऊ छोरी, आऊ मलाई भेट।